दर्शकवृन्दहरू, फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै यो सानो भिडियो क्लिप्स देखाउन गइरहेको छु। र यो चाहिँ मेरो भान्जा दाई र भाउजूलाई भेट्न जाँदाखेरि सुगम टोल भन्ने डाँडाबाट लिएको एउटा पिक्चर हो। र यो भिडियो चाहिँ गाईघाट बजारको हो, अहिले जहाँ सिभिल हस्पिटल खोलिएको छ। र यो देखाउँदै गरेको बाटो चाहिँ बोक्से जाने बाटो हो। र यताबाट नगएर हामी मदन भण्डारी राजमार्ग पश्चिमतिर हामी गयौँ भने चाहिँ 2 किलोमिटर अगाडि बढे पछाडि काली खोला आउँछ। त्यो काली खोला आउनुभन्दा अलिकति अगाडि नै एउटा सानो बाटो छ दाहिनेपट्टि। अहिले हामी गइरहेको छौँ। यो अहिले नयाँ बनेको मदन भण्डारी राजमार्ग हो। यो झन्डै झन्डै 4 लेनको बाटो बनेको छ। यो अगाडि तपाईँहरू देख्दै हुनुहुन्छ, यो सानो बाटो ढिस्कोबाट उठेको छ। र यो बाटोबाट हामी गयौँ भने सुगम टोल पुगिन्छ, त्रिनपा 10 बोक्सेको। र यो बाटो चाहिँ सुगम टोल जाने बाटो हो। र यो डाँडामा चढिसके पछाडि त्यहाँबाट एउटा सुन्दर दृश्यहरू हामी देख्न पाउँदो रहेछौँ। र त्यसै कारणले तपाईँहरूलाई मैले यो भिडियो क्लिप्स बनाएर देखाइरहेको छु। र यो सानो एउटा बारीको डिलमा भएको बाटो चाहिँ मेरो भान्जा दाईको घर जाने बाटो हो। उहाँहरूको घर जाने बाटो छैन, यो सानो एउटा छिमेकीको बारीको डिल भएर उहाँहरू जानुहुँदो रहेछ। र यो तपाईँले देखिराख्नु भएको छ, यो रोपेको चाहिँ कोदो हो। र यो कोदो बारीको डिलबाट उहाँहरू आफ्नो घर जानुहुँदो रहेछ। र मैले तपाईँहरूलाई यो दृश्य देखाउनुको कारण चाहिँ के हो भन्दाखेरि यहाँबाट यो डाँडाबाट चाहिँ गाईघाट बजार वरिपरिका आसपासका गाउँहरू राम्रो देखिँदो रहेछ। त्यसकारण तपाईँहरूलाई यो भिडियो क्लिप्स देखाइरहेको छु र तपाईँहरूलाई पनि यो भिडियो क्लिप्स मनपर्छ भनेर म विश्वास गर्दछु। यो देखिराख्नु भएको छ देब्रेपट्टि कुनामा त्यो देखिएको टिनको छाना भएको घर चाहिँ मेरो भान्जा दाईको घर हो। यो ढुङ्गाले सिमेन्टेड गरिएको बाटोबाट उहाँहरू आफ्नो घर जानुहुँदो रहेछ। र यसरी उहाँको घर जाने क्रममा मैले देखेको सिनहरू, पिक्चरहरू तपाईँहरूलाई म देखाउँदैछु। र यो चाहिँ उहाँको घिरौला बारी रहेछ, घिरौला बारी। र यो घिरौला बारीबाट फेरि मैले यतातिर लाँदैछु। र यहाँ एउटा केराको बोट छ। यो केराको बोटदेखि सिधै म तपाईँहरूलाई जुम गरेर देखाउँदैछु। सिधै पारिपट्टि देखिएको एउटा खोला, त्यो खोला चाहिँ त्रियुगा खोला हो। लगभग लगभग यो त्रियुगाको शिर नै उदयपुर नै हो। र यो पारिपट्टिको गाउँ चाहिँ मतिगढा गाउँ हो। यसरी मतिगढा पनि यहाँबाट राम्रो देखिँदो रहेछ। र तपाईँहरूले यसरी यहाँबाट देखेको दृश्यहरू हेरेर सायद तपाईँहरू खुसी बन्नुहुनेछ। कतिजनालाई यो ठाउँमा आएर हेर्नुभएको छैन र केही यो मदन भण्डारी राजमार्गले एउटा आशा यहाँका मानिसहरूलाई दिएको छ। यो जुन अहिले देखिरहेको बाटो, अघि चित्रमा देखाएको बाटो फेरि म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ हाम्रो भाउजू काम गर्दै हुनुहुन्थ्यो र यो तपाईँहरूलाई म देखाउँदैछु मदन भण्डारी राजमार्ग, जहाँबाट केही वर्ष पछाडि हामी यो पूर्ण निर्माण भइसके पछाडि 4 घन्टा 4.5 घन्टामै हामी काठमाडौँ पुग्न सक्छौँ। धेरै छोटो बाटो हुन्छ यो बाटो। यो बाटो खुर्कोट जोडिँदै कटारी हुँदै खुर्कोट जोडिँदै यो बाटो चाहिँ काठमाडौँ पुग्छ धुलीखेल हुँदै। र यो यसरी बाटोले यहाँको गाउँहरू धेरै राम्रो बनाइदिएको छ। र तपाईँहरू कतिजना विदेशमा हुनेहरूले यो देख्नु भएको छैन। यो चाहिँ मेरो भाउजूको त्यहाँ गोडमेल गरेको देख्दै हुनुहुन्छ। भाउजू हुनुहुन्छ उहाँ चाहिँ। यहाँ दाई पनि यहाँ घिरौला बारीमा घिरौला टिप्न थाल्नुभयो। सायद मेरो लागि उहाँहरूले यो तरकारी मलाई चखाउनको लागि उहाँ दिँदै हुनुहुन्छ। आफ्नै बारीको अर्ग्यानिक खेतीबाट उहाँले मलाई दिँदै हुनुहुन्छ। र यहाँ हाम्रो दाईको घरबाट हामी देख्दैछौँ यो पारी, त्यो चाहिँ सिमेन्ट फ्याक्ट्री हो, उदयपुर सिमेन्ट फ्याक्ट्री। यो उदयपुर सिमेन्ट फ्याक्ट्री नेपालको मात्रै नभएर एसियाकै सर्वोत्कृष्ट सिमेन्ट फ्याक्ट्रीमा पर्छ। यहाँको उत्पादन एकदमै राम्रो छ। र यहाँ फेरि म हाम्रो दाईको घिरौला बारीतिर आउँदैछु। यो चाहिँ उहाँको घिरौला बारी हो। हाम्रो भान्जा दाई पहिला नेपाल आर्मीमा 10 वर्ष सेवा गर्नुभयो। त्यसपछि उहाँ फर्किनुभयो, किनभने उहाँको श्रीमती बिरामी हुनुहुन्थ्यो, जेठी श्रीमती, र केही महिनापछि उहाँको मृत्यु भयो। त्यसपछि उहाँ फेरि नेपाल आर्मीमा फर्किनु भएन, गाउँमै खेतीपाती गर्दै गाई भैँसी पाल्दै उहाँ बस्नुभयो। र उहाँ सानोतिनो फर्निचरको कामहरू पनि गर्नुहुन्छ।
र यसरी उहाँले आफ्नो जीविका चलाउनु भयो। उहाँको जेठी श्रीमतीको चाहिँ 3टा छोराहरू छ अनि उनीहरू अहिले काठमाडौँतिर पोखरातिरै बसोबास गर्छन्, घरमा छैनन्। त्यसरी नै उहाँको जेठी श्रीमतीबाट 2 छोरीहरू छ, उनीहरू पनि अहिले काठमाडौँतिरै ज्वाइँहरूसँग बसिरहेको छ। र उहाँहरू अहिले घरमा 2जना कान्छी श्रीमती र उहाँ मात्रै हुनुहुन्छ। कान्छी श्रीमतीबाट पनि उहाँको एउटा छोरी भएको छ र ऊ चाहिँ अहिले 12 को इक्जाम दिएर अहिले टिचिङ काम गर्दैछ र ऊ पनि घरबाट बाहिर नै छ। यसरी उहाँहरू मिलेर मेरो लागि घिरौला टिप्दै हुनुहुन्छ। र यसरी बुढेसकालमा फेरि श्रीमान श्रीमती मात्रै घरमा बेहुला र बेहुली जस्तो भएर बसिराख्नु भएको अहिले जीवन छ। उहाँले मलाई ल्याएर घिरौला दिँदै हुनुहुन्छ। यसरी हाम्रो दाजु भाउजूको जीवन चलिरहेको छ। लगभग 3जना छोरा 3जना छोरीहरू जन्माएर पनि अहिले उहाँहरू घरमा चाहिँ 2जना मात्रै श्रीमान श्रीमती बेहुला र बेहुली मात्रै भएर बसिराख्नु भएको छ। र नेपालको धेरैवटा गाउँहरूमा घरहरूमा अहिले यही खालको जीवन छ। घरमा चाहिँ श्रीमान श्रीमती मात्रै बुढा बुढी भएर बसिरहेको अवस्था छ। र यो तपाईँहरूलाई फेरि म देखाउँदैछु, यो सिन चाहिँ बगाहा अनि देउरीतिरको हो यो सिनहरू। र यहाँनिर धान खेतीहरू देखिराख्नु भएको छ। तलतिर चाहिँ यो काली खोलाको धारमा भएको धान खेती वर्षमा लगभग दुईचोटि यो धान खेत धान उमारिन्छ, यहाँ धान चलाइन्छ। र यो सिमेन्ट फ्याक्ट्रीको फेरि दृश्य तपाईँलाई देखाउँदैछु। यो सिमेन्ट फ्याक्ट्रीबाट उदयपुर गैलासाप सिमेन्ट उत्पादन हुन्छ। र यसरी यो ठाउँबाट चाहिँ उदयपुर सिमेन्ट फ्याक्ट्री पनि राम्रोसँगले हामी देख्न सक्छौँ। र यो चाहिँ गैरुन गाउँ हो। यो मदन भण्डारी राजमार्गले गैरुनको एरियालाई एकदमै सुन्दर देखाइदिएको छ। र यहाँका मानिसहरू धेरै उत्साहित छन् कि यो मदन भण्डारी राजमार्गले चाहिँ अब उनीहरूको जीवन स्तर चाहिँ उच्च पारिदिनेछ, माथि उठाइदिनेछ र यो खेती गर्ने जमिनहरू घडेरीमा परिणत हुनेछ भनेर उहाँहरूको ठुलो सोच विचार छ। र यहाँ जग्गाको किनबेच पनि निकै चलिरहेको छ। भोलि गएर राजमार्गको कारणले गर्दाखेरि व्यापारहरू बढ्छ भन्ने हिसाबले उनीहरूले त्यो सोचेर अनि अहिले जग्गाहरू किनबेच गरिरहेको छ। यो खोला चाहिँ काली खोला हो, यो बर्खे खोला हो र यो खोलाकै आधारमा यहाँ मानिसहरूले खेती गर्ने गर्दछ र वर्षमा दुईचोटि धान उहाँहरूले यहाँबाट भित्र्याउनुहुन्छ। र यो खोला चाहिँ त्रियुगा खोला हो र त्यो पारी देखिएको गाउँ चाहिँ बगहा मिलन चोक भन्छ र त्यो गाउँहरू यहाँबाट हामीले एकदमै देख्न सक्छौँ। मतिगढा जुम गरेर देखाउँदैछु, यो चाहिँ त्रिजुगा खोला हो र उताबाट बगहाबाट आएको खोला हो यो। यसरी देउरी अनि जलजले हामी यसरी यहाँबाट देख्न सक्छौँ। तपाईँहरू जो विदेशमा हुनुहुन्छ सायद तपाईँले यो दृश्य देख्दाखेरि खुसी लाग्छ तपाईँहरूलाई। हामी यहाँ गाईघाटमा हुनेहरूले त हेरिरहेको छौँ, तर विदेशमा हुनेहरूलाई अझै यो दृश्यले तपाईँहरूलाई मनोरञ्जन दिन्छ होला। र यो चाहिँ फेरि मदन भण्डारी राजमार्गमा यहाँ तपाईँहरूलाई मैले लिएर आएको छु। देखिराख्नु भएको गाउँ चाहिँ गैरुन हो। यहाँ चाहिँ चौधरीहरू, मुसहरहरू, छेत्री बाहुनहरू, राई मगरहरू सबै जातिहरू मिलेर बसोबास गरेको एरिया हो। र यो बालुवा जस्तो थुपारेको ठाउँमा चाहिँ यहाँ अहिले पेट्रोल पम्प बन्न गइरहेको छ। र आजको यो भिडियो अब सकिन लागेको छ र म तपाईँहरूलाई मेरो दाजु भाउजूको जीवनबाट पनि तपाईँहरूले केही कुरा सिक्नुभयो होला भन्ने म विश्वास गर्दछु। यसरी हामी छोराछोरी जन्माउँछौँ, तर उनीहरू आफ्नो आफ्नो फेरि जीवन जिउनलाई लाखापाखा लागिहाल्छन् र अन्तिममा फेरि हामी श्रीमान श्रीमती मात्रै घरमा हुने हो। त्यसकारण आजदेखि नै हामीले एकले अर्कालाई धेरै माया प्रेम आदर गर्दै जीवन जिउँ भने पक्कै पनि हाम्रो जीवन आशिषमय आनन्दित हुन सक्छ। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। आउने भिडियोमा फेरि तपाईँहरूलाई म एउटा फेरि यस्तै नयाँ कुराहरू देखाउनेछु। तपाईँहरूलाई भिडियो हेरिदिनु हुनको निम्ति च्यानल सब्सक्राइब गरिदिनको निम्ति म अनुरोध पनि गर्दछु। हस्, धन्यवाद।